हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको दिन चाहिँ हामी सबैजना एकसाथ भेला भइकन क्रिसमस मनाउन गइरहेको छौँ। अनि म चाहिँ रेडी भइसकेँ। अनि आजको मौसम चाहिँ यस्तो छ।
हामी पुग्न आँट्यौँ है मण्डली। आन्टी हेलो, स्वामी जाँदैछौँ। आज हामी अलिक ढिला भयौँ, सबैजना भित्र सेवा सुरु गरिसकेछ। क्रिसमस आइपुग्यौँ हामी चाहिँ मण्डली। जय मसी, जय मसी, जय मसी, जय मसी, जय मसी।
2026 न्यू इयर सफल रहोस्। तपाईँहरूलाई म यही कामना गर्न चाहन्छु। ख्रीष्टले चाहिँ त्यो वर्षहरूमा चाहिँ तपाईँहरूलाई एकदमै आशिषमय बनाउन सकेको होस्। म क्रिसमस कार्यक्रम सँगै न्यू इयर 2026 को शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी आउनुहोस्, हामी सबै मिलेर अब केही कोरसहरू गाउनेछौँ। 29 नम्बर र 31 नम्बर कोरस गाउँदै आजको यो क्रिसमस कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। पर्छ हामी ख्रीष्टको जन्मोत्सवलाई मनाइराखेको बेला होइन, हामी क्रिसमा किन छौँ त भन्दाखेरि खुसी हुनको लागि नै हो कि होइन, क्रिसमसमा मात्रै होइन है खुसी चाहिँ भन्ने कुरा। जब हामी क्रिसमा छौँ हामी खुसी छौँ। आमेन, आमेन। फेरि पनि भन्नेछौँ ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यो औपचारिक कार्यक्रम चाहिँ हामी अलिकति छिट्टै सकिन्छ अनि त्यस पछाडि चाहिँ हाम्रो अरू विविध कार्यक्रमहरू हुनेछ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु, आज हामी दुईटा मण्डलीहरू मिलेर संयुक्त रूपमा चाहिँ क्रिसमस कार्यक्रम मनाइराखेका छौँ। धावा नाजरिन मण्डली अम्बटार, त्यस्तै गरी सुरुमखिम नाजरिन मण्डली। हाम्रै धावा नाजरिन मण्डलीको शाखा हामी चाहिँ अम्बटारमा हामी सङ्गति गर्छौँ अनि यहाँ एउटै भएर हामी ख्रीष्टको जन्मोत्सवलाई मनाइरहन पाउँदा चाहिँ म खुसी छु अनि तपाईँहरू पनि खुसी हुनुहुन्छ हो। आउनुहोस्, हामी आजको कार्यक्रमको सुरुको प्रार्थनाबाट हामी कार्यक्रमलाई अगाडि बढाउने। हाम्रो हरेकमा चाहिँ प्रमुख रूपमा हुनुहुन्छ। आज हाम्रो प्रमुख वक्ता अथवा यो कार्यक्रमलाई सबै म्यानेज गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले गर्दा आजको प्रमुख रूपमा चाहिँ हामी हाम्रो परमेश्वरलाई स्वीकार्दछौँ। सबैले ताली बजाएर उहाँलाई हामी स्वीकारौँ। म छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा चाहिँ क्रिसमसको बारेमा केही सन्देश दिनको लागि हाम्रो माझमा चाहिँ वक्ता आउनुभएको छ खुवा नाजरिन मण्डलीबाट र खुवा नाजरिनका पास्टर जय लिङ्गदेनलाई आइ आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हामी सबैले ताली बजाएर सहायता गर्नेछौँ। उहाँलाई सदाले हामी सम्मान गर्नेछौँ। त्यस्तै गरी आसन ग्रहणकै क्रममा धावा नाजरिन मण्डली अम्बटारका पास्टर चक्र बहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सदाले हामी स्वागत गर्दछौँ।
माया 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 संसारमा भएका हे सबै हेर यसो खोज्यो छेडिएको छाती, माया हो माया तिमीलाई गरे उनले सधैँ सधैँ। माया हो माया तिमीलाई गरे उनले सधैँ सधैँ।
कार्यक्रम चाहिँ हर्ष र उल्लासका साथ प्रेममा भइरहेको मैले महसुस गर्न पाइरहेको छु। त्यस पछाडि अरू नृत्यहरू पनि हुनेछ, हाम्रो मण्डलीहरूबाट पनि नृत्य हुनेछ होला भन्ने आशा लिएको छु। र म कार्यक्रमलाई फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा म पूर्व वडा अध्यक्ष पृथ्वी कुमार राईलाई आसन ग्रहण गर्नको लागि म यो समयमा अनुरोध गर्दछु। प्लिज अगाडि आएर आसन ग्रहण गरिदिनु होला। कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हामी केही भजनहरू गाएर चाहिँ उहाँको यो क्रिसमस कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी 480 21 35 नम्बरको भजनहरू गाउँदै उहाँको यो कार्यक्रमलाई हामी अगाडि बढाउँदछौँ।
धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा।
र सबैले हात उठाएर गर्ने एकचोटि चाहिँ, ल दुईटै हात उठाएर ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। रमाइलो भइरहेछ हैन? हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अब हामी यो समयमा उहाँको प्रशंसा गर्नेछौँ हैन? प्रशंसा भन्ने कुरा त जहिले गरिरहनुपर्छ। अनि बाइबलले भन्छ जस्तो सुकै परिस्थितिमा पनि प्रशंसा प्रशंसा हो।
अनि यो सुन्दर दिन परमेश्वरले हामीलाई दिनुभएको छ। अनि आज विशेष गरी क्रिसमसको यहाँ सबैजनामा म शुभकामना भन्न चाहन्छु। र हामी जति टाढा नजिकबाट यसरी भेला भइकन जिउँदो परमेश्वरमा आराधना गर्नको लागि हामी यस ठाउँमा भेला भएका छौँ। हामीलाई थाहा छ आज विशेष गरी हामीलाई जीवन दिने अनि हामीलाई साँच्चीकै यो पापको दलदलबाट हामीलाई उद्धार मुक्ति अनि अनन्त जीवन दिनुहुने प्रभु येशू ख्रीष्टको विशेष जन्मदिन है। उहाँ चाहिँ संसारमा जन्मिएकै हो भन्ने प्रमाणित गर्न अनि घोषणा गर्न हामी आज विशेष गरी यो डिसेम्बर महिनामा हामी यसरी ख्रीष्टको जन्मोत्सव मनाइरहेका छौँ। अनि मनाउने अवसरमा पाल्नुभएको सम्पूर्ण विश्वासीजनहरू अनि जतिजना विश्वासीजनहरूलाई मैले हाम्रो मण्डलीका जानकारी गराए अनुसार उहाँहरूले आफ्नो आफन्तजनहरूलाई तपाईँले बोलाउन सक्नुहुन्छ। हामी सबैजना सँगै मिलेर हामीलाई सबैजनालाई जीवन दिनुहुने अथवा उद्धार मुक्ति अनन्त जीवन चाहिँ दिनुहुने येशू ख्रीष्टको चाहिँ आज हामी जन्मोत्सव हामी सबैजना मिलेर हामी मनाउन सक्छौँ भनेको थियो नि। जतिजनाले बोलाउनु भयो यहाँलाई धन्यवाद। अनि जतिजना आउनु भएको छ यहाँलाई पनि हामी एकै ठाउँमा मिलिकन हामी स्वागत गर्न चाहन्छौँ र यहाँलाई मेरो तर्फबाट अभिवादन अथवा सबैजनालाई ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार। हुन्छ, म तपाईँको माझमा एउटा वचनलाई म हेर्नेछु। Happy Christmas, merry Christmas.
Merry Christmas! Happy Christmas!
मलाई लाग्छ हामी एकदमै उत्साहित छौँ आजको दिन। अनि साँच्चीकै येशू ख्रीष्ट को हुनुहुन्छ त होइन? वचनले के भन्छ अथवा बाइबलमा हामी एउटा पद हेरिकन हामी छोटो प्रशंसा गर्छौँ। आज हामी त्यो आराधनाभित्र हामी मग्न हुँदैनौँ, हामी रमाहटको दिनमा छौँ, खुसीमा छौँ। त्यसले गर्दाखेरि आज हामी धन्यवादी छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
संसार सबैलाई धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा। फर्केर गए तारणहार प्रभु जन्मे
दिल खोली नाच्ने हो, कम्मर भाँच्ने हो, उफ्रँदै नाच्ने हो, आज त नाच्ने हो, क्रिसमसको रमझममा, क्रिसमसको रमझममा, दिल खोली नाच्ने हो, कम्मर भाँच्ने।
जोरदार तालीले। नानीहरू नाच्दै गर्दा नाचौँ नाचौँ लागेन भनेको, लाग्यो कि लागेन? एकछिनमा हेर्छु, लाग्यो भनेको छ सबैले। एकछिनमा हेर्छु म कतिको नाचौँ नाचौँ लागेको रहेछ, एकछिनमा देखिहालिन्छ। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नानीहरूले उहाँले ल्याउँदै हुनुहुन्छ र सोभन्दा अगाडि म वचनको लागि प्रार्थना गरिदिनको लागि चाहिँ म हाम्रो आलोक सरलाई दिनु पर्यो। यो समयमा उहाँले वचन सुरक्षाको लागि प्रार्थना गरिदिनु हुनेछ।
प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ विशेष आजको दिनको निम्ति। परमप्रभु परमेश्वर, हामी
वचनको समय दिन चाहन्छु र उहाँले वचन बोल्दै गर्दाखेरि चाहिँ हामी चुपचाप साथ के चाहिँ रहेछ त हामी पत्ता लगाउनेछौँ है त यो समयमा। ल, हामी सबै हल्ला नगरी बस्नेछौँ। यो समय म पास्टर जय लिङ्गदेनलाई दिन चाहन्छु। हामी तालीले स्वागत गरौँ।
धन्यवाद छ सञ्चालकज्यू। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मण्डली परिवार, आदरणीय पास्टर बुवा, पास्टर आमा, जति पनि मैले मान्नुपर्ने यहाँ उपस्थित महानुभावहरू हुनुहुन्छ, त्यसको प्रेरणामा म अभिवादन टक्राउँदछु। जय मसीह।
जय मसीह।
जतिजना प्रभुलाई विश्वास गर्नुभएको छैन यहाँलाई पनि नमस्कार। अनि तपाईँ हामी सबैजनालाई थाहा छ, विशेष गरिकन हामी 2025 को क्रिसमस जो बडा दिन प्रभु येशूको जन्मोत्सवको समयमा छौँ र उहाँको जन्मोत्सवलाई यहाँ मात्र नभइकन विश्वको हरेक राष्ट्र र जातिहरूले बडो हर्ष उल्लासका साथ एकसाथमा भइकन प्रभुको प्रेम शान्ति र मिलापमा भएर उत्साहमा भएर आजभन्दा महिनौ अगाडिदेखि नै क्रिसमसको माहौल संसारमा हामी देख्छौँ। Happy Christmas, merry Christmas.
Merry Christmas, happy Christmas.
Christmas 2025 को सो अवसरमा जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, नाजरी मण्डलीको तर्फबाट परमेश्वरको उपस्थिति यहाँहरूको जीवनमा सदा कायम भएको होस् र यहाँको जीवनमा शान्ति, समृद्धि अनि सुख, शान्ति र आनन्द र प्रभुमा सधैँ नै तपाईँ स्थिर रहनु भएको होस् भन्ने मेरो प्रार्थना सहित शुभकामना छ। र विशेष गरिकन फेरि 2026लाई पनि हामीले स्वागत गर्न लागिरहेछौँ। नयाँ वर्षको पनि यहाँहरूलाई शुभकामना छ। हामीले आज हेर्न लागिरहेको वचनको टपिक चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्छ। शीर्षक चाहिँ के शीर्षकमा तपाईँ आज सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ एउटा आशा है, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र धेरै महत्त्वपूर्ण कुरा हाम्रो मानिस जीवनको निम्ति। अनि हामी आशा भन्ने सन्देशमा आज टपिकमा सन्देशहरू सुन्नेछौँ र केही म तपाईँलाई धेरै बेर अल्मलाउँदिनँ। अनि अघि पनि हामीले आराधनाको समयमा हाम्रो आलोक भाइले लुका 2 अध्यायको 10 र 11लाई खोल्नु भएको छ। हामी सबै त्यहाँ जाउँ र त्यहाँबाट हामी केही रहस्यमय कुराहरूलाई आज चाहिँ तपाईँको लागि चाहिँ एकदमै जानकारीमूलक चाहिँ वचनहरू छ होइन। यो चाहिँ अलिकति हामी इतिहासतिर पनि जानेछौँ। हामी लुका 2 को 10 र 11लाई हेरौँ अनि त्यहाँबाट हामी केही कुराहरू अगाडि बढ्दै जानेछौँ। 2 अध्यायको 10 र 11 म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। फेरि पनि यो वचन चाहिँ अति सान्दर्भिक र अति नै हाम्रो मानिस जीवनको निम्ति महत्त्वपूर्ण भूमिका राख्ने वचन हो। सुन्नुहोस् है, 10 र 11। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। विशेष गरिकन हामी येशू प्रभु आउने समयको पृथ्वीको इतिहासलाई हेर्नुपर्छ। आजभन्दा 2025 वर्ष अगाडिको पृथ्वीको इतिहास, त्यतिखेरको जीवनशैली, त्यतिखेरको तत्कालीन परिवेशहरू, परिस्थिति, मानिस जीवनमा कस्तो किसिमको कुराहरू भएको थियो भन्ने कुरा हामीले हेर्न चाहिँ त्यहाँ हामी फर्केर जानुपर्ने छ 2000 वर्ष अगाडि। धेरै ठुलो कुरा हो, ताकि हामीलाई 100 वर्ष अगाडिको इतिहास पनि हामीलाई थाहा छैन। सुरिङखिममा 100 वर्ष अगाडि के थियो हामीलाई धेरै कम्ती कुराहरू थाहा छ, तर 2000 वर्ष अगाडिको कुरा चाहिँ आज हामी 2025 वर्ष अगाडि येशू प्रभु आउने समयमा चाहिँ हामी जानुपर्छ पृथ्वीमा। त्योभन्दा अगाडि चाहिँ बाइबलमा जति दुईटा खण्डहरू छ, एउटा पुरानो खण्ड अनि एउटा नयाँ खण्ड। हालेलुया। सुन्नुहोस् है, बुझ्नुपर्ने कुरा छ। पुरानो खण्डको बाइबल चाहिँ पृथ्वीमा थियो, मालाकीसम्मको पुस्तक पृथ्वीमा थियो। अनि यो मालाकी र नयाँ करारको बिचमा एउटा खाली पन्ना तपाईँले देख्नुहुन्छ। यो खाली पन्ना सेतो यहाँ खाली छ। यो खाली पन्नाले चाहिँ करिब 400 वर्षको समय अवधिलाई प्रतिनिधित्व गर्छ।
त्यति समय अवधिभरमा चाहिँ मानिस चाहिँ परमेश्वरसँग बोल्नु भएन। मालाकी अगमवक्तासम्म परमेश्वर जब बोल्नुभयो, जब मालाकीको अगमवक्ताले उनको किताब क्लोज गरे, त्यसलाई चाहिँ बन्द गर्यो, त्यो मालाकीको अगमवक्तासँग परमेश्वर बोल्नु छोडे पछाडि चाहिँ 400 वर्ष भने कति होला भन्नुहोस् त? 400 वर्षसम्म परमेश्वर बोल्नु भएन। अनि तत्कालीन अवस्थामा चाहिँ मानिसहरू 400 वर्षमा चाहिँ 10 पुस्ता मानिस करिबन आउँछ बाइबल अनुसार होइन। 40 दशम 400, एक पुस्तालाई 40 मान्छ बाइबलले। 40 वर्षको म भएँ, मेरो छोरा छ, मेरो बुवा 80 वर्षको लगभग हाराहारी जानुभयो। अनि जब म 80 वर्षको हुन्छु, मेरो छोरा 40 वर्षको हुँदा अनिवार्य उसको चाहिँ विवाह भएको हुन्छ। अनि वर्षमा विवाह भएन भने मान्छेको विवाह हुनु मुस्किल हुन्छ प्रियहरू। अनि त्यसरी भन्यो भने 10 पुस्ता चाहिँ थियो, 10 पुस्तासम्म चाहिँ परमेश्वर मौन बस्नुभयो। अनि जब परमेश्वर मानिससँग बोल्नु भएन, त्यतिखेर चाहिँ संसार चाहिँ एकदमै ठुलो निराशामा, अन्यलतामा, अब के भनौँ, त्यतिखेर मानिसले चाहिँ मानिसको जीवन र जगतको रहस्य बुझेन। तपाईँलाई त्यो एउटा क्रिटिकल पिरियड तपाईँहरू कतिजनाले भोग्दै हुनुहुन्छ। जब मानिस 15, 16, 17 वर्षको हुन्छ नि प्रियहरू, त्यतिखेर उसलाई म को हुँ, म किन आएँ, मानिस किन जन्मियो संसारमा, संसार चाहिँ यति साह्रो अन्धकार, एउटा अन्यलतामा, निराशामा थियो त्यो समय, ताकि परमेश्वर मानिससँग बोल्नु भएको थिएन। मानिसहरू चाहिँ अशिक्षाले, कुसंस्कारले, अन्यायले, अत्याचारले, छुवाछुत, विभेद, सामरीहरू चाहिँ यहुदीमा आयो भने मार्ने ढुङ्गाले हानेर, यहुदी कोही सामरियामा गयो भने चाहिँ तपाईँको त्यहाँनिर त्यो त्यतै ल्याप्स हुनुपर्ने, फर्किकन यहुदीमा आउन नपाउने। अहिले पनि पृथ्वीमा यस्तै अन्याय, अत्याचार, विभेद, तपाईँको राजनीतिक अस्थिरताहरू, त्यो हामीले त्यो देख्न पाउँछौँ। जो ख्रिस्टबिन बाँचिरहेका मानिसहरू छौँ हामी, ख्रिस्टमा चाहिँ नहुँदा हाम्रो पनि जीवन त्यस्तै थियो। 15-16 वर्षको उमेरको मानिसहरूले पनि हाम्रो जीवन के हो त, यति ठुलो प्रश्नले खड्किएको हुन्छ। त्यो प्रश्न उसले कसै आफ्नो बुझ्ने, आफ्नो बुवा आमा, आफूले विश्वास गरेको मान्छे, आफूले भरोसा गरेको मान्छे, आफूले गुरु मानेको मान्छे कसैले सोध्न सक्दैन त्यो। र सोध्यो भने पनि त्यो मान्छेले चाहिँ यदि ऊ बाइबल पढेको छैन भने त्यो कुराको उत्तर दिन सक्दैन। हो, त्यो परिस्थिति भएर गुज्रेको मानिस म पनि हो। जब त्यस परिस्थितिको बिचमा चाहिँ स्वर्गदूतहरूले चाहिँ एउटा खबर ल्यायो, नडराओ, अब आज तिमीहरू चाहिँ म बडो आनन्दको सुसमाचार सुनाउनेछु। अनि त्यो सुसमाचार के हुन्छ, आज संसारको मुक्तिदाता चाहिँ आज ख्रिस्टको चाहिँ जन्म दाउदको सहरमा भएको छ भनिकन बडो आनन्दको सुसमाचार सुनेको छौँ। हालेलुया। अनि उहाँ चाहिँ आशा हुनुहुन्छ, उहाँ आशा हुनुहुन्छ ख्रिस्ट चाहिँ। तपाईँले हेर्नुभयो भने चाहिँ त्यतिखेर अनि मानिसले चाहिँ उद्धारकर्ता चाहिँ कतिखेर आउँछ भने धर्मशास्त्र हेरेका यशायाको अगमवक्ताले यशाया 7:14 गरेको थियो कि संसारमा चाहिँ एकजना मुक्तिदाताको जन्म हुनेछ, कन्या गर्भवती हुनेछ, जसले छोरा जन्माउनेछ, अनि त्यो चाहिँ पुत्र जन्मिनेछ जसको नाम चाहिँ येशू ख्रिस्ट हुनेछ, जो ख्रिस्ट हुनेछ, जो चाहिँ संसारको उद्धारकर्ता मुक्तिदाता हो भनिकन चाहिँ हुनेछ भनेर अगमबाणी गरेछ। नि विभिन्न अगमवक्ताहरूले चाहिँ बाइबलको यशाया, यर्मिया विभिन्न ठाउँहरूमा चाहिँ येशू ख्रिस्ट आउने विषयमा चाहिँ भनेको थियो। अनि त्यो धर्मशास्त्र पढेको मान्छेहरूले चाहिँ येशू ख्रिस्ट कतिखेर आउनुहुन्छ, ख्रिस्ट कहिले आउनुहुन्छ भनिकन बाटो हेरेर बसिरहेको थियो। त्यहाँनिर हामी नयाँ करार आउनु पाउँछ। कति धेरै धर्मशास्त्र पढेको मान्छेले चाहिँ येशू ख्रिस्टको आगमनको विषयमा प्रतीक्षा गरिकन बसेको थिए। तर 400 वर्ष परमेश्वर नबोल्दा चाहिँ पृथ्वीमा चाहिँ के थियो त भन्दा मानवता चाहिँ हराएको थियो, मानव इतिहास नै नष्ट हुने सम्भावना थियो। अनि तपाईँ अहिले हामी धेरै नबुझ्ने मानिसहरू छौँ प्रियहरू हामी। तर जब बाइबल पढ्छ भने परमेश्वरको रगतमा चाहिँ प्रेम, शान्ति, मिलाप, एकता र ठुलो आशा, जुन आशा संसारको कुनै पनि कुराले दिन सक्दैन। आमेन। जब आशा छैन भने हामी बाँच्न सक्दैनौँ। त्यो निराश परिस्थितिमा भएर जिएको मान्छेलाई आशाको मूल्य थाहा हुन्छ क्या। एउटा गरिब, एउटा 1 रुपियाँको पैसा उसँग नभएको, फुटेको कौडी नभएको मान्छेलाई पैसाको मूल्य के हो थाहा हुन्छ। प्रशस्त पैसा हुनेले त होइन डिस्कोमा गएर फर्र पत्ता उडाइदिन्छ, त्यसलाई भेल्यु थाहा हुँदैन। तर क्रिस्चियन पनि नि प्रियहरू, क्रिस्चियन प्रभुलाई छोड्यो भने नि त्यसको मृत्यु नि दर्दनाक हुन्छ। आशालाई छोडेपछि त्यो सत्यतालाई छोडेपछि त्यो कहाँ जान्छ त भन्नुहोस् त? हामीले सांस्कृतिक विचलन भन्छौँ हामी, होइन? परमेश्वरको वचनको विरुद्धमा गयौँ भने त्यो मान्छे नि यति डरलाग्दो भड्खालोमा जान्छ, त्यो चाहिँ अन्धकारमा जान्छ। त्यो श्राप बोलेको भने त्यो चाहिँ सत्यलाई छोडेपछि ऊ त असत्यमै जाने हो नि त, होइन? उसले आशालाई भेटाएर, उसले सत्यतालाई चिनेर उसले चाहिँ इन्कार गर्छ भने नि डरलाग्दो कुरा है। परमेश्वर ख्रिस्ट चाहिँ आशा हुनुहुन्छ। पुनर्जागरण आन्दोलनले चाहिँ फिर्ता, पुनर्जागरण आन्दोलन चाहिँ कसरी भयो त, किन भयो त भन्दा मार्टिन लुथरले बाइबल अनुवाद गरेर सबैलाई सुनाएपछि मात्रै पुनर्जागरण आन्दोलन भयो। हालेलुया। जसको मतलब त आशा त ख्रिस्टमा रहेछ नि त। जसको मतलब 2000 वर्ष अगाडि बाइबल नप्रचारिँदा संसारमा निराश हुँदाखेरि पनि जब बाइबल आयो संसारमा शक्तिशाली कुराहरू भयो, होइन? जब 14 शताब्दीमा पनि बाइबल नआउँदाखेरि मान्छेहरू त्यस्तो निराश हुन्थेन। अहिले पनि मान्छे लगभग त्यो निराशामा छ। अहिले चाहिँ बाइबल नभएर होइन प्रिय, अहिले चाहिँ के भएर फेरि अहिले चाहिँ मान्छेले बाइबल नपढेर र बाइबललाई विश्वास नगरेर, परमेश्वरको वचनमाथि विश्वास नगरेको कारणले आशा चाहिँ होइन, दबाई चाहिँ घुरेनमा फालेर अनि उहाँ अरू कालीजार खाँदा हुन्छ र? सबैभन्दा ठुलो औषधि, सबैभन्दा ठुलो आशाको स्रोत चाहिँ बाइबल हो। हालेलुया। आज हामी धेरैजनाले बुझेको छैनौँ। हाम्रो आशा अरू कुरामाथि, हाम्रो भरोसा चाहिँ अरू कुरामाथि राखेको छौँ। रुपियाँ, पैसा, सम्पत्ति, धन दौलत सबै कुराहरूमाथि आफ्नै ज्ञान बुद्धि घमण्डमा होला, तर ती सबै कुराले चाहिँ क्षणिक मात्रै हामीलाई आशा दिन्छ। तर वास्तविक जब मान्छे अन्तिम अवस्थामा पुग्छ नि, अन्तिम भनेपछि बुझ्नु नि अन्तिम, त्यस पछाडि चाहिँ उसले ख्रिस्टमा आउनुपर्छ। हालेलुया। होइन, कति धेरै मान्छेहरू यस्तो थियो, जीवन ज्योति रहेको तपाईँले गवाई सुन्नुभएको छ। उहाँ अन्तिम अवस्थामा परमेश्वरलाई भेट्नुभएको, उहाँले पटक पटक आफूलाई सुसाइड एटेन्ड गर्नुभयो, सुसाइड गर्ने मार्ने कोसिस गर्नुभयो, तर पनि उहाँले प्रभुलाई विश्वास गर्नुभएको थिएन। अन्तिममा जब उहाँ आफ्नो मान्छेको बिचमा जानुभयो, त्यस पछाडि चाहिँ उहाँले फेरि पनि जीवन जिउने निर्णय गर्नुभयो, जीवनलाई महत्त्वपूर्ण र बहुमूल्य ठान्नुभयो है। अनि त्यसरी चाहिँ ख्रिस्ट चाहिँ आशाको स्रोत बनिकन आउनुभएछ। हामी एउटा वचन खण्डलाई हेरौँ, यशायाह 61:1। हामी यशायाहको पुस्तकमा जाउँ अनि म तपाईँलाई धेरै बेर अल्मलाउँदिनँ, तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। ख्रिस्ट चाहिँ आशा हुनुहुन्छ। म यशायाह 61:1 पढेर सुनाउँछु तपाईँको निम्ति। 61:1 म पढ्छु है हजुरको निम्ति। यहाँ परमप्रभुको निगाहको वर्ष भनेर लेखिएको छ। परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन। यो शक्तिशाली वचन छ। तपाईँ नि म चाहिँ आज धेरै यस्ता हाम्रो मानिसहरू छन् जो ख्रिस्ट बिन बाँचिरहेका छन्, उहाँहरू चाहिँ जीवनको आशालाई भेट्टाएका छैनन्, जीवनको उद्देश्यलाई भेट्टाएका छैनन्। हुन त संसारको धेरै मान्छेहरू आज बाङ्गेर टिङ्गेर भौतिक कुराहरूमा र नास्तिकवादतिर लागेका छन्, त्यो उहाँहरूको कुरा भयो। तर कतिपय मान्छेहरू चाहिँ जीवनको आशालाई नभेटाएर, जीवनको उद्देश्यलाई नबुझिकन, जीवनको मूल्यलाई नबुझिकन मान्छेहरू झुन्डिरहेका छन्, मुसाको दबाई खाइरहेका छन्, खोलामा हामपालिरहेका छन्। त्यति मात्रै होइन, निराशाको जीवन, दुर्व्यसनीमा, नसामा कति त खाएरै गयो क्या। हाम्रो गाउँ समाजमा कति मान्छे खाएरै गयो क्या। अस्ति भर्खर मेरो गाउँमा एकजना काका दिनमै 10 तङ्बा खाने अनि जानुभयो क्या। अनि पछि चाहिँ मर्ने बेलामा चाहिँ उहाँले जीवनको मूल्य भेट्नु बुझ्नु भएछ। अनि म अब जाँडासी खाँदिनँ, रम खाँदिनँ, फलफुल खान्छु, मासु मांस खान्छु, मिठो मिठो खानेकुरा खान्छु, म बाँचेँ भने मेरो छोराछोरी खुसी हुन्छ होला, मेरो श्रीमती खुसी हुन्छ होला भन्दै हुनुहुन्थ्यो। तर त्यतिखेर समय थिएन प्रिय। मैले उहाँको निम्ति प्रार्थना गरेँ, मैले परमेश्वरलाई सोधेँ, परमेश्वर म उहाँको लागि प्रार्थना गर्न सक्छु कि परमेश्वर मसँग बोल्नुभयो। उहाँ चाहिँ एकदम उहाँको चाहिँ अग्लो एक बाँस माथि घर बनिसकेको रहेछ, बार्दलीहरू बार्दै गरेको। अनि फेरि मैले बिउजिकन सोधेँ, प्रभु यो कुरा किन मलाई देखाउनु भयो? अनि उहाँले भन्नुभयो सबै कुराको समय छ, तर उहाँको लागि समय छैन। अनि मैले उहाँको निम्ति प्रार्थना गरिनँ, तर उहाँलाई मैले गएर सान्त्वना दिएँ, उहाँलाई सम्हालेँ, स्याहारेँ, खुवाएँ, के के खानुहुन्छ स्याहारेँ, अनि अन्तिममा उहाँ जानुभयो। अनन्तको जीवन छ, आत्मिक जीवन छ, त्यो चाहिँ ख्रिस्टमा छ। हालेलुया। हामी तर सोच्दैनौँ धेरै मान्छे यो जीवन के हो, खाइसर लाइसर लम्पसर भन्छौँ, आँखा चिम गरेर हिँड्ने नि कहाँ पुग्छ, त्यस्तो तरिकाले हिँडिरहेको छ। तर त्यसरी हिँड्नु चाहिँ गलत हो। तपाईँ अनि मलाई परमेश्वरले समाज दिनुभएको छ प्रिय मण्डली, हामी विश्वास गरेकोलाई पनि नगरेकोलाई पनि। अनि म को हो, अब के हो त हाम्रो जीवन, प्रभु साँच्चै मान्छेको जीवन के हो भनिकन हामी जब सोच्छौँ भने परमेश्वरले चाहिँ आत्मामा जब भोकाउँछ, तिर्खाउँछ, आत्मामा जसले तृष्णा गर्छ त्यसलाई चाहिँ म तृप्त तुल्याउने छु भन्नुभएको छ। हालेलुया। अनि जो विश्राम छ खोजिरहेको छ, जो थकित छ, जो बोझले लादिएको छ, विभिन्न कुराहरूको बोझ भनेको तपाईँले भारी नै भन्ने सम्झिनुहुन्छ होला। फेरि बोझ चाहिँ त्यो बोझहरू हो जसको चाहिँ अभाव छ, समस्या छ, रोग छ, दुर्बलता छ, निराशा छ, होइन, विभिन्न विभिन्न कुराहरूको बोझले ऊ लादिएको छ भने चाहिँ ख्रिस्टमा यदि ऊ आउँछ भने चाहिँ उसले असल विश्राम पाउँछ। हामी वचनलाई यही राख्नेछु। ख्रिस्ट आउनुको कारण चाहिँ आशा, हामीलाई आशा दिन आउनुभएको है, आनन्द दिन आउनुभएको, विश्राम दिन आउनुभएको। अनि उहाँले आज उहाँको जन्मोत्सवमा हामी एकदमै आशामा छौँ, आनन्दमा छौँ। र जतिजना ख्रिस्टविहीन हुनुहुन्छ, ख्रिस्टलाई पाउने कोसिस गर्नुभएको छ, तपाईँले खोज्नुहोस्, तपाईँहरू सबैको निम्ति उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको कृपा हामी सबैलाई हो। सूर्य अहिले लागेको छ, तर त्यहाँ ऐँसेलुको काँडामा पनि लागेको छ, निमको तितो पत्तामा पनि लागेको छ, होइन, अनि मिठो पत्तामा। परमेश्वरको अनुग्रह चाहिँ सबैमाथि समान हुन्छ। ढुङ्गामा पनि पो लाग्छ घाम, त्यो काम नबिकाउँ ढुङ्गामा किन लाग्दैन? तर परमेश्वरले चाहिँ सबैलाई समान प्रेम गर्नुहुन्छ। त्यसै
आयो आयो क्रिसमस आयो सबैको घर घरमा।
आयो आयो क्रिसमस आयो है सबैको घर घरमा।
बालक येशू जन्मेको संसारको माझमा,
बालक येशू जन्मेको संसारको माझमा,
गरिबको कोठैमा, मरियमको कोठैमा, गरिबको कोठैमा,
मरियमको कोखैमा।
आयो आयो क्रिसमस आयो।
समय हामी अर्को नृत्य हेर्नेछौँ। हाम्रो धाउनाजरी मण्डली अम्बटारको प्रस्तुति रहनेछ यो समयमा।
साँचो माया ख्रीष्टसँग लाएर खुसी भो मन येशूलाई पाएर। साँचो माया ख्रीष्टसँग लाएर खुसी भो मन येशूलाई पाएर। फुल फुल्यो बनैमा बनैमा, ख्रीष्टलाई ख्रीष्टलाई राख्छु यो मनैमा, मेरो ख्रीष्टलाई राख्छु यो मनैमा। गाउँछु गीत मनै खोलेर, यसो पाए संसार झलल। किन तिमी एक्लै रुन्छौ, यसो आए शान्ति बोकेर, यसो आए शान्ति बोकेर।
रचना बहिनीलाई दिन्छु। उहाँले एउटा सानो प्रोग्राम लिएर आउनु भएको छ। उहाँले के ल्याउनु भएको छ हेरौँ। उहाँलाई म यो समय दिन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। सबैजना येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह, हालेलुया। म चाहिँ यहाँ केही भन्न नि गाउन आएको होइन, तर हामीले चाहिँ जति पनि बाल सङ्गतिको डान्स गरेको छ नानीहरूले, अनि उनीहरूलाई चाहिँ हामीले आज उनीहरूलाई चाहिँ हौसलाको लागि भनेर चाहिँ हामी टिचरहरूले चाहिँ सल्लाह गरेर उनीहरूको लागि हामीले चाहिँ उपहार ल्याएको छौँ। अनि डान्स गर्ने नानीहरू अगाडि आउनुहोला, डान्स गर्ने जति रमिला मिसले भेला पार्नुहुनेछ।
मिसहरू जाऊ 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 यस्ता।
एलिसा तामाङ, तपाईँ कहाँ हुनुहुन्छ? आउनुहोला, आउने अगाडि। हुन्छ, हामी नानीलाई यो उपहार दिनेछौँ। यो चाहिँ मायाको चिनो पनि हो। अनि तपाईँहरू सबैजनाले ताली बजाइदिनु होला, अझै ताली बजाइराख्नु होला। अझै जोरदार ताली फेरि पनि हुन्छ। अनि म यो समय फेरि पनि सञ्चालकलाई दिन चाहन्छु। सबैजना फेरि पनि जय मसीह।
Happy Christmas, Merry Christmas. बेला बेलामा तपाईँहरूलाई म झस्काइराखेको छु, किनभने क्रिसमसको लहर छाएको छ नि त, होइन? हो, हाम्रो माझमा क्रिसमसको लहर छाएको छ। त्यसैले हामी ह्याप्पी ह्याप्पी मोडमा छौँ सबैजना, होइन? अब हामी नृत्यहरू हेर्ने नै छौँ, त्योभन्दा अगाडि हामी सबै मिलेर गाउनेछौँ। हाम्रो बहिनी गिटार बजाउने हाम्रो एलिस भाइ कहाँ बस्छ? रचना।
हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। येशू भनेर आए, स्वर्गलाई छोडेर आए, धरती कोठैमा। आकाशमा तारा बनेर, धरतीमा ज्योति लिएर हृदयबाट आए। माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। हृदयको प्यारो सन्देश सुनेर, हृदयको ढोका खोलेर, जीवन येशूमा विश्वास गरेर। हृदयको ढोका खोलेर, जीवन येशूमा विश्वास गरेर। महिमा हाम्रो येशूलाई हृदय खोलेर, महिमा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर।
अहिले हाम्रो खाना खाने टाइम भइरहेछ। जयमसी। हाम्रो परिकारहरू यता छ।
परिकार छ है यहाँ, परिकार।
सबैजना खाना खानु धमाधम। अनि यहाँ धन्दा गर्दैछ यता आमा टोली। आमा टोलीलाई मजा आइरहेछ। आलोक अङ्कल, जय मसीह, ह्याप्पी क्रिसमस। ए कस्तो लागिरहेछ? तपाईँलाई कस्तो लागिरहेछ? मिठो फाक्सा कि अर्कै भाउजू?
तपाईँलाई?
एकदम राम्रो लागिरहेछ। जय मसीह।
जय मसीह, ह्याप्पी क्रिसमस। हेलो बहिनी, बहिनी मेरो बहिनी चाहिँ त युट्युबमा चाहिँ आउँछ, युट्युब।
एकचोटि बिहान नाच्छु नै भन्दा चाहिँ ढिलो आउँछ नि।
तपाईँ चाहिँ को? अचारवाली?
यहाँ मिलेर
ला यसले चाहिँ भुँडी दुख्छ है आज।
कस्तो भयो मासु? मिठो
मिठो भयो मासु। यहाँनिर मुला।
म भ्याएको छुइनँ ल एकछिन है। एस्तर कस्तो भयो?
मलाई पनि नुन चाहिँ सानो राइजनमा पनि खुवाइदिने भन।
कस्तो भइरहेछ क्रिसमस बहिनीहरूलाई? के पुगेन भनौँ, मासु पुगेन भने पछाडि आउँदैछ, थपौँ त्यता पनि।
मिठो भइरहेछ होइन?
पुन्टु
लाफरेको टुङ्गा जाली बनेपछि ऊ पनि काउ भयो, ठुलो काउ। अनि परमेश्वर त्यस्तो हुन्छ। कहिलेकाहीँ हामी नि
नपाउँदैछु ल एकछिन ल।
परमेश्वर बोल्नु भने मान्छे कोही परमेश्वर बोलेको
होटेलमै काम गर्नुभएको हो क्या हो?
परमेश्वर चाहिँ दाउदले भन्छ, शान्तिको परमेश्वर।
खाऊ, खाना जन्मेकोहरू खाऊ। आजको हाम्रो क्रिसमस चाहिँ यस्तै यस्तै भयो। अनि हामी घरमा आइसकेको छौँ। यिनीहरू चाहिँ जानु आँटेको छ। यिनीहरू चाहिँ डान्सरहरू, यिनीहरूको फेरि प्रोग्राम हुँदैछ। हामी चाहिँ आइसक्यौँ। आमाहरू चाहिँ अब आजको भिडियो यति नै। हामी घर आइसक्यौँ। यति नै। Bye bye.
Bye bye.